यसरी मिलाउने। के छ गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई। Welcome to my new vlog. अनि म चाहिँ अहिले बिहान के होइन, खाना खाएर घरबाट चाहिँ म बिदाई लिएर हिँडिसकेको छु कि, किनभने हिजो म साइकल बिग्रेर पसलमै साइकल थिएँ नि त। बिहान त फेरि हिँड्दै जानु पऱ्यो। अब आफ्नो ल्याम्बोर्गिनी भने पनि पसलमै छुटेपछि त के गर्नु होइन। अनि म चाहिँ हिँडेँ अनि टुइँ टुइँ यस्तै मकैबारीको बिचमा हेर्नु न, कोही छैन, टुइँ टुइँ त्यहाँ एक्लै झ्याउ लगाइसकेको। खाना खाएर म चाहिँ हिँडिसकेको छु अब पसलतिर। त्यही बिहान उठ्यो, मुख धोयो, कप्पा खायो, हिँड्यो, फेरि बेलुका आयो, कप्पा खायो, सुत्यो, फेरि बिहान उठ्यो, कप्पा खायो, हिँड्यो, त्यही हो कामै। अनि पसलमा चाहिँ साइकल थियो, हिँड्दा हिँड्दै बजिनीमा चाहिँ अब पसलमा साइकल भयो भने चाहिँ अब एक्लै जिपुर हिँडेर जानु त धेरै टाढा हुन्छ नि त मलाई। अनि खुट्टा पनि के दुखाउनु भनेर बजिनीबाट हुँदै त्यहाँबाट गाडी चढेर जान्छु भनेको यहीँ आउँदा पनि लछर पछर भइसक्यो। अनि हिँड्दैछु म चाहिँ एक्लै गीत सुन्दै टक्क भाइबमा मकैघारीमा। अनि तपाईँहरूले के छ तपाईँहरूको हालखबर सन्चै हुनुहुन्छ होला, कोही कोही त सुत्नु पनि भएन होला, सुतिरहनु भयो होला है। अहिलेसम्म 10 बजिसक्यो, उठ्नु पऱ्यो अब। अनि यहाँ स्विमिङ पुल पनि बनेको रहेछ। हिजो बेलुका म यतैबाट आउने बेला पनि बने जस्तो लागेको थियो। यहाँ चाहिँ त्यो स्विमिङ पुल हो कि त्यो चाहिँ डाँडोमा स्विमिङ पुल छ। त्यो चाहिँ अब स्टार्टिङ भइसकेको रहेछ कि, स्टार्टिङ। अनि बच्चाहरू चाहिँ नुहाउँदैछ त्यहाँ। कलर पनि के हो, वर्ष पनि के हो रहेछ आज। त्यहाँ प्रोग्राम सोग्राम होला। ल यस्तै गरी म्याचै रहेछ खेल्ने, सिटी बनाउँदै। ल अब चाहिँ म यस्तै गरी पसल पुगेपछि गर्छु। ल गाइज, अहिले चाहिँ म पसल ससल आएर धेरै माल आएको थियो कि, पुरै सुटै सुट, 150 300वटा जति सुटहरू अनि सब आएको थियो। हामीले चाहिँ सब रेट सेट हानेर अनि राखेर व्यवस्था गरेर म चाहिँ अहिले बसिरहेको छु। म कस्टमरहरू पनि देखाउँदैछु त्यतातिर। आज चाहिँ अब चाहिँ औँसी लागिसक्यो कि, डेन्जर भिड हुन्छ बिहानदेखिबाटै। अनि सुट त चाहियो स्टकमा आएर अनि त्यहाँबाट अब चाहिँ म माथि जानुपर्ने हुन्छ। आज चाहिँ भिडै छ बिहानदेखिबाट कस्टमर, हेटौँडादेखिबाट कस्टमर झरेको चाप छ कस्टमरको। अनि फ्यानहरू चाहिँ के छ रजुवा, त्यो चाहिँ हाँसिरहेको। अनि ल म चाहिँ माथि जानुपर्ने हुन्छ अब है, सबजना माथि जानुपर्ने हुन्छ। हाम्रो पसलमा चाहिँ फेरि भ्याकेन्सी खुलेको रहेछ कि, मलाई थाहा छैन, स्टाफको भ्याकेन्सी खुलेको रहेछ। अनि स्टाफहरू चाहिँ भट्टाभट आउँदैछन् मान्छेहरू। दुईवटा केटी आयो, के दुईवटा मान्छे नयाँ आइसक्यो, भोलि एउटा आउँछ अरे, भ्याकेन्सी खुल्दैछ बिस्तारै बिस्तारै। तपाईँहरूलाई पनि भ्याकेन्सी खुले काम गर्नु छ भने हाम्रो कपडा पसलमा आउनु होला, भ्याकेन्सी खुलेको छ। अनि ल म चाहिँ माथि जानुपर्ने हुन्छ, अब पेलाइ पर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। यही छ। कस्तो दामी सुट हामीसँग चाहिँ अहिले प्यारी नानी आइसकेको छ। तिम्रो नाम के हो? घर कहाँ हो? कारागारी। तिमी किन यति राम्री? हाई भनिदेऊ सबैलाई। सबैले दादाकोमा सब्सक्राइब गरिदिनु भन। चुप्पा गरिदेऊ। आमा, कति नानी चाहिँ कति क्युटी है कि, कस्तो पुपुली। अर्को पनि म अर्को पनि टुक्क लाएर हाई भनिदेऊ। हाई। हाम्रो क्युटी हाई। आँखा झिम्काइदेऊ। यता हेर, यसरी पोज दिदेऊ। ल बाई, टाटा गरिदेऊ। टाटा। फेरि भेटौँला भन। फेरि भेटौँला। ल बाई। कति क्युटीको नानी चाहिँ अर्को दुईजना चाहिँ कस्तो राम्रो कि, मलाई दामी लाग्यो। हाँस्यो न एकचोटि। ल बाई बाई भनिदेऊ। फेरि भेट्छु भन। सबैले सब्सक्राइब गरिदिनु भन। चुप्पा खाइदेऊ। ल गाइस, हाम्रो चाहिँ खाजा आइसकेको छ है। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। कुन हिजोको? ल दाइ र म चाहिँ खाजा खान थाल्यौँ, मोमो र चाउमिन। भिड पनि भिडै छ, पुरै कस्टमरै कस्टमर हो।
ल गाइज, अहिले चाहिँ हामीले खाजासाजा खाएर होइन, म चाहिँ एकछिन बजारतिर, ल ल, म चाहिँ एकछिन, तिमी कहाँ जान लाग्यो? ल ल, काम थियो। अनि म चाहिँ खाजा खाएर बजार, यस्तो भिड थियो, यस्तो भिड हेर्न सक्नुहुन्छ, भिड यस्तो भिड थियो होइन। त्यहाँ चाहिँ भिड भन्दाले चाहिँ मिलाउँदैछ। के छ साउजी? अनि त्यहाँबाट माथि चाहिँ डेन्जर भिड थियो, अबदेखिबाट चाहिँ औँसी लागिसकेको थियो। एकछिन बोल्ने फुर्सद थिएन। आज चाहिँ फेरि यति राम्री यति क्युटी नानी भेटेँ होइन, मलाई यसो हेरेको लास्टै क्युटी के, फेरि बोलाउँदा पनि हुन्छ नि लुर्क मान्ने के, लास्टै राम्रो लागेको थियो। मैले टिकटकमा पनि बनाएको थिएँ, खुसी लाग्यो नानीसँग भेटेर। बिचरा हेटौँडाकै चितवनको थिएँ। अनि त्यहाँबाट म चाहिँ तल बस्ने डिपार्ट पाइसकेको छु। आज चाहिँ औँसी लाग्यो, यस्तो भिड छ। अब माथि त यो त झन् के होइन, तल त पुरै फिचिसकेको छ होइन, ठिक भइसकेको छ। माथि चाहिँ यस्तो छित्रेको छ, यस्तो छित्रेको छ, औँसी लागिसक्यो, औँसी 2-3 हो अब यस्तो यतिसम्मको छ। अब चाहिँ म चाहिँ माथि जानुपर्ने हुन्छ। ल गाइस, अहिले चाहिँ पुरै फ्रेस भइसकेको छ है। अहिले चाहिँ 9:30 भइसकेको छ, पुरै फ्रेस भइसकेको छ होइन, पुरै सब क्लिक्क परिसकेको छ। अनि तल चाहिँ फेरि यो आज त डेन्जर भिड थियो, अब फेरि नयाँ कुर्ताहरू आउँछ नि त, अब समय पाउँदैन हामीले, अनि समय नपाएपछि रेट हान्नु पऱ्यो नि त। रेट हान्ने तल केटाहरू चाहिँ पुरै रेट हान्दैछ नि, यहाँ हिसाब किताब मिलाएर पुरै बसेर भट्टाभट भट्टाभट रेट हान्दैछन्। हेर्नु म चाहिँ त्यहाँ छु, म चाहिँ भट्टाभट रेट हान्दैछन् है, फेरि झरेको नि। म चाहिँ भट्टाभट रेट तल चाहिँ रेट हान्दैछन्। नयाँ कुर्ताहरू आयो क्या, नयाँ कुर्ताहरू आए जस्तो गर्नु पऱ्यो। आज पनि घर जानु चाहिँ 9-10 बज्छ होला। पुरै दाइ पनि अगाडि बसिरहनु भयो। माथिको मान्छे चाहिँ पुरै फ्रेस भएर टक्क टक्क लाएर 0.6मा टक्क फ्लेक्स हो फेरि यो चाहिँ कस्तो बवाल देखेको यार मलाई। यसरी गोब्रा भएको यहाँ दारी पनि हेर्न चट्ट दारी मुसलमानको जस्तो चट्ट। अनि यता चाहिँ मालहरू आएको हेर्न सक्नुहुन्छ है। अनि हामीले चाहिँ के गरेर रहेछौँ भने होइन, हामीले चाहिँ के गर्छौँ भने आमा खुवाउने औँसीलाई मात्र, आमालाई मात्र मुख हेर्ने होइन कि, आमालाई मात्र मुख हेरेर कपडाहरू नयाँ कपडा नयाँ जुत्ताहरू दिने होइन कि, कपडाहरू बुवालाई पनि त सोच्नु पऱ्यो नि होइन र। आमाको बर्थडेमा आमालाई मात्रै हेर्ने, बाबाको मुख हेर्ने बाबालाई मात्रै, त्यस आमाकोमा बाबालाई पनि हेर्ने गर्नुपर्छ कि। त्यही भएर चाहिँ हामीले हेर्नु दौरा सुरुवालको कपडा ल्याइसकेको छौँ कि, पुरै बन्डलै बन्डल बुवाको लागि पनि भनेर चाहिँ हामीले लिएर आइसकेको छौँ। तपाईँहरूलाई आमालाई मात्र नदिनु, बुवालाई पनि दिनु है। र बुवा विदेशमा हुनुहुन्छ भने पार्सल गरिदिनु, कुरियर पनि हुन्छ है। कतिखेर जाने हो घर पनि, कतिखेर जाने हो घर पनि, झ्याउ लागिसक्यो मलाई त, पक्का दिक्क लागिसक्यो। तल रेट हानेर माल मिलाएर माथि ल्याएर गोदाममा हालेर अनि बल्ल पसल बन्द गरेर जानुपर्ने हुन्छ। अनि यस्तै छ, आजको दिन पनि रमाइलोसँग बित्यो। सायद आज 11:30 10-11 नै बज्छ होला पसल ससल बन्द गरेर घर जानलाई। अनि यति भन्दै चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यति भन्दै।